नमस्ते, म चाहिँ यति बेला आज हामी दुईजना सौता सौता भएर यानप्रसाद न्यौपाने हाम्रो यो कथा माईली सिरियलको श्रीमान हुनुहुन्छ, उहाँको घरमा जाँदैछौँ। म तयार हुँदैछु। ए बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा। म यति बेला मेरो सौतालाई फोन गर्छु, केसरीलाई। ए अहिले त मरिन्छ क्यारे, फिपलु भइलायो हल्को रामदीको फुल खस्यो भने बाँचुला। फोन उठेन त। Hello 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 hello. यति बेला यहाँलाई हाम्रो कुराकानीहरू बेलुका मेरो युट्युब च्यानलबाट देखाउने छु। तल कुर्दैछु बाटोमा, नआएर यहीँ बसिरहेको हेर्नु न, बाटो पत्ता लगाउन नसकेर यत्तिकै बाटोमा बसिरहेको छु म। अब पठाउ चढेर जाने। आएर पठाओको भाइ यता हुनुहुन्छ, पठाउ चढेर आएर हामी यान दाईको पसलमा जाँदैछौँ है गाइज। आउनु। अनि पछाडिबाट हामीलाई हान्दैला नि फेरि, हात ढाड लैदैला।
त नि।
मेरो त हात काटेर हेर न, यस्तो
अब यो केले काटेको जस्तो नङैसँग रहेछ।
नङैसँग काटेछ के, काटो के हिजो तरकारी काट्दाखेरि। हेलो हेलो, हामी चाहिँ यति बेला यति चिसो छ कि काठमाडौँमा साध्यै छैन।
जाडो बेसरी छ हौ गाई।
बाटो बिराएर म एकतिर पुगेँ। हामी चाहिँ यसरी हिँडिरहेको छौँ।
छैन, पसल त बन्द छ।
खुल्ला छैन पसल, पसल बन्द छ यान दाईको।
दाइ कता मुन्टिनु भएको छ, बन्द रहेछ। ए होइन, पसल बन्द रहेछ।
हो नि, पसलमा सटर लगाएको रहेछ। भन्दाखेरि कस्तो महसुस भयो
मलाई
आज सौतासँग?
तपाईँसँग भेट हुँदाखेरि एकदमै रमाइलो भइरहेछ होइन। अर्को कुरा फेरि यान दाइ चाहिँ ठ्याक्क आएको बेलामा चाहिँ घर नभेटिरहेको के, बाहिर जानु चाहिँ अलिकति कुर्न झ्याउ लगाइरहेछ, बोरिङ भइरहेछ, तर आउनुहुन्छ केही समयपछि।
कति राम्रो देखिनु भएको, कुन क्रिम लाउनुहुन्छ के
मैले केही क्रिमै लगाएको छैन, मैले लिपस्टिक मात्रै लगाएको खासमा।
हो र? कस्तो राम्रो देखेको त अनुहार त कस्तो राम्रो देखेको त।
सनक्रिम चाहिँ लगाएको हो। छैन, त्यस्तो राम्रो छैन, छैन।
हो हेर्नु त, कस्तो राम्रो देखिनु भएको है। यी चाहिँ हाम्रो यान दाईको छ। यो हामी चाहिँ यान दाईको पसलमा छौँ। हामी यता यान दाईको छोरा, यता मेरो सौता जेठी बुढी।
त्यता एन्दाइको जेठी श्रीमती चाहिँ माइली कान्छी।
ए के छ खबर? यता हेर न, ठिक छ नि?
ठिक छ।
खाजा खायो? किन के खाजा खाने त?
अहिले पछि खाने हो। बाहिर चाहिँ भन्नुहुन्छ,
चिया खाने हो?
बाहिर चाहिँ भन्नुहुन्छ
चिया पिउने हो?
होइन।
के चिया पिउन मन पर्दैन? चिया
खाने हो चिया छ?
आउनु, चिया खान यता। हामी चिया खान्छौँ है बहिनी। यहाँ हाम्रो दिदीले चिया बनाउनु भएको, दुध चिया।
यति बेला। ल यता
5 बज्न लागिसक्यो नि, अब ड्युटी जाने बेला भइसक्यो यार।
ल चेस they चिया। वा चिया मिठो छ। यता हेर्नुहोस् त, चिया मिठो छ,
मिठो
क्या मिठो छ है। यता हेर्नु त, चिया कस्तो लाग्यो?
एकदम मिठो छ चिया, लास्टै मिठो।
मिठो लाग्यो है मलाई नि। पसलमा कुर्दा कुर्दै ऊ हेलो दाई नमस्कार नमस्कार।
नमस्कार।
के बोकेर आउनुभयो के?
यो कोदो लिएर आएको छ ल।
ए हो र, तर
कति बेला आयो तिमीहरू?
हामी अघि नै नि गाउँको कोदो हो।
यो गाडीले हिँडेको, गाडीले फेरि अस्ति यहीँ म हुँदा हुँदै गाडी फिर्ता गएछ।
ए अढाई दिन पर्छ। सौता यता आउनु त, कोदो अडाउन। कति छ त यसमा?
यो 100 किलो
ए 50-50 किलो। दुःख छ है
हजुर
दाई।
दुःख छ नि, काम गर्न दुःख छ।
ल हुन्छ, अहिले
हाम्रो यान प्रसाद दाईको मसला उद्योगमा छौँ हामी यति बेला। हेर्नु त दाईले यो चाहिँ मसला पिस्ने मेसिन होइन दाई, यो मसला पिस्ने होइन,
मसला सबै पिस्छ त्यो त्यसमा।
मसला चामलहरू नि पिस्छ, जम्मै पिस्छ यसले चाहिँ। यो चाहिँ पिठो हो र,
पिठो होला,
पिठोहरू
यो चाहिँ सानो मेसिन पिठो पिस्ने, यो अझै सानो मरिच टिमुरहरू पिस्ने मेसिन।
मरिच पिस्छ
यो
यो त
दाई एकदम मेहनती हुनुहुन्छ हाम्रो यान प्रसाद दाई, जो हामीसँग कथा माइलीमा हाम्रो श्रीमानको भूमिकामा हुनुहुन्छ।
यस्तो हुन्छ कि हाम्रो ब्रान्ड यस्तो हुन्छ, ब्रान्ड पनि देखाइदेऊ न।
हजुर हाम्रो यता जिराको ब्रान्ड, जिराको धुलो हाम्रो दाईले यसरी बनाएर राख्नुहुन्छ आफैले हो।
जिराको धुलो, यो जिराको धुलो हो,
फेरि यो बनाउने आफै बनाउने, अनि आफै प्याकिङ गर्ने, पिस्ने पनि आफै, प्याकिङ गर्ने नि आफै।
यो मिक्स मसला भयो, यो मिक्स मसला, यो बेसार भयो, सबै
सप्लाई गर्ने नि आफै।
गरम मसला छ।
छ। यो खुर्सानी भयो, यस्तो यो आधा आधा किलो होटलमा जान्छ।
ए हजुर
अनि फेरि 100 ग्राम 50 ग्राम छ फेरि, त्यो फेरि
हजुर
के अजिना हो यो?
त्यो अजिना हो, 50 ग्राम 100 ग्राम पनि छ। अनि त्यो फेरि किरानामा जान्छ।
हजुर। ए हाम्रो यान दाईको यस्तो छ गाउँले मसला ब्रान्ड, गाउँले मसला ब्रान्ड यसरी आफै ब्रान्ड आफ्नै उसमा गाउँले मसला उद्योग भनेर ब्रान्ड गरेर उहाँले पसल पसलमा पनि आफै पुऱ्याउनुहुन्छ।
अनि हामीले
ए कोदो लिएर आउनु भएको भर्खर चाहिँ यो कोदो पनि पिसेर
गायक ज्ञान प्रसाद न्यौपानेको हालत हेर्नुहोस् गाइस।
उहाँ गायक सँगसँगै उहाँका धेरै भूमिका छन्। उहाँ यी यो छोराको बाबा पनि हुनुहुन्छ, उहाँ नै छोरा पनि उहाँले उत्पादन गर्नुभएको।
यो त कान्छ छोरा हो,
उहाँले खानेकुरा यताउता सँगसँगै छोराछोरी पनि उत्पादन गर्नुभएको।
यता यसरी आउँछ। अनि मसलाहरू, अब यो जिराका उहरू हो, जिरा धनियाँहरू सबै
सबै बोराका बोरा आउँछ अनि आफैले ब्रान्डिङ गरेर उहाँले।
यसको गोदामहरू माथि छ। यहाँ पिस्ने बेला मात्रै तल झार्ने हो कि।
हजुर हजुर। ए
माथि छ अर्को गोदाम।
माथि छ नि, माथि प्लास्टिकहरू सबै माथि छ।
अनि यति मेहनती हुनुहुन्छ कि उहाँ पाँचजना छोरी मान्छेले गर्ने काम उहाँले एक्लै गरिरहनु भएको, सबै कुरा सम्हाल्नु भएको।
यो जिराहरू भए
यति मेहनती हुनुहुन्छ हाम्रो यान प्रसाद दाई। उहाँको गीत सँगसँगै
अनि कोदो पिठो फापरहरू सबै छ।
यो के को पिठो नि?
यो कोदो पिठोहरू पिसिन्छ यसरी, कोदो भयो,
ए कोदोको पिठो, यहाँ कोदोको पिठो हो, त्यहाँ फापरको होला होइन?
फापर, यता मकै छ,
ए अनि उहाँले गीत भन्दा नि गीत पनि उस्तै कडा गाउनुहुन्छ उहाँले, यी काम पनि उस्तै कडा छ उहाँको। हेर्नुहोस् गाइस।
यहाँ प्याकिङ हुन्छ। अनि यो अघि मसलाको भयो के अरे।
हजुर
अनि अब यिनीहरू सबै यो मसलाहरू भइहाल्यो।
हजुर
अनि अब यसरी प्याकिङ भएर यो बजारतिर जान्छ।
हजुर।
अनि फेरि हामीले चाहिँ अब यो यसको पनि चियापत्ती छ कि मेरो ब्रान्डको छुट्टै छुट्टै।
ए हजुर हजुर।
आज त आज सिक्दैछ कि आज
हामी दुईजना सौता सौती चाहिँ उहाँको आज पसल भिजिट गरौँ, यसो भेटघाट गरौँ भनेर आएको थियौँ। अस्ति हामी सुटिङ लगभग एक महिना अगाडि मात्रै भेट भएको थियो हाम्रो, अनि त्यस पछाडि भेट भएको थिएन।
यस्तो छ यो चियापत्ती।
हामी चाहिँ यसो भेट गरौँ भनेर आएको थियौँ, अनि त्यही भएर यसो पसल भिजिट गरेर उहाँको चियापत्तीको उहाँ चियापत्तीमा उहाँकै फोटो छ।
यो चियापत्ती पनि यो ब्रान्ड हो,
यी चिया, गाउँले चिया,
गाउँले चिया हो पनि। अनि यो चाहिँ पिठो आइटमहरूमा स्टिकर लगाइन्छ, यो पिठो प्याकिङ गरिन्छ।
पिठो आइटममा नि यसरी स्टिकर लगाएर उहाँकै फोटो राखेर।
अनि स्टिकर जस्तै मकैको पिठो, मकैको च्याख्ला, फापरको पिठो, सुजी होइन, गहुँको च्याख्ला, जौको पिठो, कोदोको पिठो, चामलको पिठो, यो के प्याकिङ गर्यो त्यसैमा ठिक लगाएर स्टिकर लगाएर बजारमा लान्छ।
हजुर हजुर हजुर, ल धन्यवाद दाइ हजुरलाई है, भिजिट गर्न आइयो हजुरको पसलमा।
ल हस्, धन्यवाद। तिमीहरू यहाँसम्म आयौ, म आउनुभन्दा पहिल्यै आयौ, म बजारतिर थिएँ।
हजुर। यान प्रसादको मसला पसल छ, पसल भन्दा यान प्रसाद असल छ।
काँचो बेलौती है काँचो
काँचो बेलौती, काँचो बेलौती नै नै जान्न,
अल्लाह रे सजान्न म त
अल्लाह रे सजान्न, काँचो बेलौती नै नै खान्न, अल्लाह रे सजान्न म त, अल्लाह रे सजान्न, ए अल्लाह रे सजान्न म त, अल्लाह रे सजान्न। अब हजुरको पालो गाउने ल।
के भनेर गाउनु त मैले,
ल एउटा भन्नुहोस् त, ल एउटा गीत गाइहाल्नुहोस्
के भनेर गाउनु,
म गाउँछु त।
ल।
हे बोल्नै मन लाउँदैन कोहीसँग, भेट भयो आज सौतानी कोहीसँग।
ओए हे काँचो बेलौती नै नै खान्न, बैमानी जान्न म त, अल्लाह रे सजान्न, काँचो बेलौती नै नै खान्न, अल्लाह रे सजान्न म त, अल्लाह रे सजान्न, ए अल्लाह रे सजान्न म त, यान प्रसाद।
है अल्लाह रे सजान्न है है प्रसाद सजान्न म।
ल
के गाउनु त,
भन्नु न,
के गाउँ?
जे गाने गाउनु न।
पुरानो भागे गाउँछ है।
हस्।
ओके।
ए दुईटी सौता पसलमा आएको छ आज मलाई रमाइलो लागेको छ, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन, पसलमा आएको छ आज मलाई रमाइलो लागेको छ, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन।
रमाइलो लागेको छ कालो केशमा रातो रिबन, पासमा रातो रिबन, धरो धर्म यो लाली जोबन। हे हामी आउँदा यो पसल बन्छ त, दुईजनालाई के खुवाउन मन छ त, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त, तिम्रै हो यो लाली जोबन। यो पसल भन्छ त दुईजनालाई के खुवाउन मन छ त, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त, तिम्रै हो यो लाली जोबन।
ए दुईटी दुलाई हात समाइहिँड्छु, अर्डर गर के खान्छौ त्यही दिन्छु, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, हात समाइहिँड्छु अर्डर गर के खान्छौ त्यही दिन्छु, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म
ओए है ल यसो त के खाने? बेबी जाऊ उहाँ।
तिम्रै हो यो लाली जोबाना।
हे हामीले भन्या जस्तो त नहोला, थरथर मुटु कालोको छ होला, कालो केशमा रातो रिबन, कालो केशमा रातो
हो नि। काम दाइ मुटु
छैन कहाँ काम।
रिबन, धर धर्म सुन त तिम्रै हो यो लाली जुबान।
के हो बाबालाई त ड्याडीलाई त मुटु काम भन्नुभयो त, यता के भन्न मन छ?
हे दुईटी दुलै आफ्नो झैँ ठान्छ 2-4 हजार खुवाउँदैमा के
ओहो ल
त्यही त यत्रो पसल छ केसमा रातो रिबन
जान्छ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हरो धर्म सुन त तिम्रो यो अलि जवाना।
हे सम्मान गर्छु भन्छन् त पाउनको यत्रो मुटु रहेछ भाइ बाहुनको, कालो केशमा रातो रिबन, कालो
कालो केशमा रातो रिबन धरो धर्म सुन त तिम्रै हो यो लाली जवाना। भन्छन् त पाउनको ठुलो मुटु
हो ठुलो मोटो रहेछ
रहेछ यार
रहेछ यार बाउनको,
बाउनको,
बाहुनको,
कालो केशमा रातो रिबन, कालो
कालो केशमा रातो रिबन, कालो केशमा
कालो रातो
केशमा रातो।
रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
रिबन, धर धर्म सुन त तिम्रै हो यो लाली जोबान।
हे चिसो पनि बढ्या छ अहिले त, यदि देखि रम खान्थे मैले त, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जवाना।
हो।
बढ्या छ अहिले त किन्देऊ यानु, रम खान्छु मैले त, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, सारो धर्म सुन त तिम्रै हो यो लाली जवाना।
हे खोज्या भए हाम्रो मन जितन चाहियो हामीलाई रमसँग के मटनको शीतल, कालो केशमा रातो रिबन।
एक केजीकै 1600 छ अनि।
छ त दम।
के छ विचार, खाने हो त मटन?
धन्यवाद।
धन्यवाद हाम्रो यान दाईलाई। विशेष गरी हामी चाहिँ यसो पसलमा जाऊँ न कहिलेकाहीँ भनेर आज खासै काम थिएन, फ्री भएको बेलामा दाईको पसलसम्म आइयो। अनि हामी चाहिँ
फेरि म नभए बेलामा आएछ कि ठ्याक्कै कुराइमा परियो है।
हामी तिनजना चाहिँ, उहाँ चाहिँ हाम्रो सिरियल कथा माईलीको हाम्रो श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ मेरो सौता हुनुहुन्छ, असाध्यै ब्युटिफुल गायिका पनि, अनि हरेक कुरामा पोख्त हुनुहुन्छ।
हो
हाम्रो यान दाई त झन् 5जना महिलाले छोरी मान्छेले गर्ने काम एक्लै गरेर बस्नु भएको छ। गीत गाउन भने गीत गाउन माहिर, काम भने काम, यसै गरी एक्टिङ भने एक्टिङ, उहाँले सबैलाई हँसाउने खालको एक्टिङ गर्नुहुन्छ। अब म त भइहालेँ, हजुरहरूले माया गर्नुभएको शर्मिला बिसी, बाटुली, शर्मिले सबै जे भने पनि मै सरू जे भने पनि यहाँ दाइले मलाई माया गरेर सरू भनेर बोलाउनुहुन्छ हाम्रो उसमा चाहिँ, अरूले चाहिँ शर्मिले भन्छन्।
सरू
हाम्रो तिनजनाको जोडी आज चाहिँ यसो भेटघाट गरौँ न कहिलेकाहीँ भनेर यसो दाइको पसलमा आएको थियौँ। दाइ चाहिँ बिजी हुनुहुन्थ्यो, तर हामी चाहिँ फ्री थियौँ, फ्री भएर आइयो। बिजी भएको मान्छेलाई भेट्न पसलसम्मै आइयो हामी, होइन?
होइन, ठिक छ, एकदम स्वागत छ। यसरी आउनुभयो तपाईँहरू। श्रीमतीहरूलाई त के तपाईँहरू भन्ने, तिमीहरू दुईजना आयो, त्यसको लागि चाहिँ म एकदम भित्रैदेखिबाट एकदम आभारी छु।
आभारी छु।
पर्खनु है म फेरि। हामी दुईजना यहीँ पसलमै भेट गर्न आएको छौँ। हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्छ। म नभएको बेलामा आयो तिमीहरू।
हजुर,
अब चाहिँ अहिले भेटघाट भयो, आयो, आएर यहीँ पसलमा आएर फोन गऱ्यो कि एकदम मलाई सरप्राइज दियो।
सरप्राइज।
अनि म बाहिर थिएँ, म पनि हतार हतार आएँ।
हजुर,
अनि काम धन्दा यस्तै त हो नि, अब बाहिर हिँड्दाखेरि अब गीत सङ्गीतमा हिँड्दा त्यस्तै भन्नु पर्यो, पसलमा हुँदा यस्तै धुली मण्डल यस्तै थोत्रा लाएर बसिन्छ होइन।
काम गर्दा त्यस्तै हुनु पर्यो। हेर्नु हाम्रो सौता फेरि कति राम्री भएर हिँडेको क्या अन्त।
होइन भारी, म सौताको अगाडि त म केही पनि होइन, म केही राम्री पनि छैन, म त अलिक बुढी पनि भइसकेँ है।
हजुर,
जेठीबाटी मान्छे अलि एजेड नै हो।
ल यस्तो गर्नु त।
ल
ल
मसला लैजाऊ भन्नुभयो, मसला स्पेसल मसला अरे मेरो लागि,
यो स्पेसल मसला है, यो यार्सा गुम्बाहरू मिसाएको।
गुम्बा मिस
यार्सा गुम्बा मिक्स अरे यो मसला।
शर्मिलाको इनर्जी बढाउनु लाग्नु भएको छ उहाँले, कान्छी श्रीमतीको।
यार्सा गुम्बावाला मसला दिनुभयो। हुन्छ, त्यति भयो, धेरै नहालिदिनु। ल हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
यो यस्तोमा अर्कै हुन्छ कि यसको टेस्ट
ए हो र, खै यसो सुनौँ त। अँ भाइ, टेस्टै अर्को हुँदो रहेछ यार्सा गुम्बावाला मसला अरे। यहाँहरूलाई पनि चाहिन्छ भने यहाँहरूले नि हाम्रो दाईको पसलमा
विदेशतिर पठाउन पनि मिल्यो, ब्रान्ड हो के अरे।
विदेशतिर पठाउन नि मिल्यो है, ब्रान्ड हो। ल thank you दाई, मसलाको लागि धन्यवाद है। हामी आइयो हजुरको पसलमा, विशेष गरी हाम्रो सौता अनि म सौतालाई पनि धेरै धेरै धन्यवाद।
Thank you सौता।
ल है।